बालेन शाहले काठमाडौँ महानगरपालिकाको बागडोर सम्हालेको झन्डै 3 वर्ष भएको छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उठ्ने घोषणा गरेदेखि नै चर्चामा रहेका मेयर बालेन घोषणापत्र ल्याउँदा होस् वा कुनै कार्यक्रममा प्रतिस्पर्धीले दिएका अभिव्यक्तिमाथि सटिक र व्यङ्ग्यात्मक तर स्पष्ट जवाब दिँदा किन नहोस् चर्चाको शिखरमै हुन्छन्। यो अवधिमा उनले गरेका कतिपय काम र निर्णयबाट प्रशंसा त कतिपय अवस्थामा आलोचना पनि खेपेका छन्। काठमाडौँ महानगरको मेयर बनेपछि बालेन शाहले गरेका 20वटा सुधारका कामबारे हामी यस भिडियो मार्फत चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बैठकको प्रत्यक्ष प्रसारण। बालेन्द्र शाहले मेयर पद सम्हालेको दिन आफ्नो चुनावी अभियानमा घोषणा गरे अनुसार महानगरपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गराए। उक्त विषयले उनी सुरुमै बहसको केन्द्रमा रहे। कतिपयले शाहको उक्त कदमलाई सस्तो लोकप्रियता भने त कतिपयले पारदर्शिता हुने भन्दै प्रशंसा पनि गरे। महानगरका विभिन्न बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने कार्यले हालसम्म पनि निरन्तरता पाएको छ। केएमसी एप। महानगरपालिकालाई डिजिटलाइज बनाउन मेयर शाहले केएमसी एप सार्वजनिक गरेका छन्। बालेनले सो एपबाट 31वटा काम गर्न सकिने बताएका थिए। मेयर बालेनसँग कसैलाई भेट गर्नु छ भने पनि सोही एपबाट समय लिन सकिन्छ। राजस्व सङ्कलनमा वृद्धि। बालेन शाह काठमाडौँ महानगरको मेयर बनेपछि राजस्व सङ्कलनमा पहिलो वर्षमै सकारात्मक सङ्केत देखिएको थियो। बालेनले आफ्नो कार्यकालमा आर्थिक सङ्कोचका बीच पनि राम्रै सङ्कलन गरेका थिए। अव्यवस्थित पार्किङ व्यवस्थित। सङ्घीय राजधानी सहितको महानगर भएकाले काठमाडौँभित्र चल्ने सवारी साधनको सङ्ख्या निकै बाक्लो रहेको छ, जसले गर्दा सवारी साधनको उचित पार्किङको व्यवस्था समेत नभएको समयमा मेयर बालेनले आफ्नो कार्यकाल सुरु भएको केही समयबाट नै निजी क्षेत्रमा अन्डरग्राउन्ड पार्किङलाई कार्यान्वयनमा ल्याए। सडकमा अव्यवस्थित पार्किङ गर्न नदिने र कतिपय स्थानमा पार्किङ क्षेत्र निर्माण गर्ने काम गरे, जसले गर्दा अहिले काठमाडौँका सडकहरू खुल्ला र यातायात सञ्चालनका लागि सहज बनेका छन्। अव्यवस्थित पार्किङ हटाउने विषयमा व्यवसायीसँग मनमुटाव नै भए पनि मेयर बालेन शाह पछाडि नहट्दा व्यवस्थित पार्किङ गर्ने कार्यमा सफल भए। फुटपाथ व्यवस्थापन। सहरी योजना बिना निर्माण भएको काठमाडौँमा सहज फुटपाथ कायम गर्ने कुरा आफैमा चुनौतीपूर्ण थियो। हजारौं व्यवसायीको जीवनसँग जोडिएको अव्यवस्थित फुटपाथ व्यवस्थापनमा मेयर बालेन शाह निर्मम भएर प्रस्तुत भए, जसका कारण फुटपाथमा अव्यवस्थित ढङ्गले व्यापार गर्ने र पेसेवर माग्नेहरूलाई महानगरले बल प्रयोग गरेर हटाउने काम भयो। बल प्रयोगको विषयलाई लिएर बालेनले निकै आलोचना समेत खेप्नु पर्यो, जसकारण सर्वसाधारण आवतजावत गर्न नै नमिल्ने फुटपाथहरू अहिले खुल्ला भएका छन्। फोहोर व्यवस्थापन। महानगरको फोहोर व्यवस्थापन गर्छु भनेर मेयरका लागि चुनावी मैदानमा उठेका मेयर बालेन शाहले प्रतीक्षा गरे झैँ काठमाडौँको फोहोर आंशिक रूपमा व्यवस्थापन गर्न छाडे। तर अझै पनि काठमाडौँको फोहोर व्यवस्थापनको विषय सल्टिएको भने छैन, तर महानगरसँग भएको जनशक्तिको उच्चतम प्रयोग गरेर बालेनले फोहोरलाई घर र सहरबाट समयमा नै उठाउने काम भने निरन्तरता गरिरहेका छन्, जसले गर्दा काठमाडौँका सडकमा विगतमा झैँ फोहोरको डङ्गुर भने देख्नुपर्ने अवस्था छैन। अनाधिकृत संरचना हटाइयो। काठमाडौँमा अर्को मुख्य समस्या थियो सार्वजनिक क्षेत्र मिच्ने र त्यस ठाउँमा आफ्नो निजी संरचना निर्माण गर्ने काम, जसलाई हटाउन मेयर बालेन शाहले अभियानकै रूपमा अगाडि बढाएका थिए। उनले अहिलेसम्म धेरै ठाउँमा यस्ता काम सम्पन्न गरिसकेका छन् भने कतिपय ठाउँमा महानगरले अझै पनि सो अभियानलाई जारी नै राखेको छ। कतिपय संरचनाको विषयलाई लिएर अदालतमा मुद्दा पनि परेका छन्, तर यी सबै प्रकारका अवरोधका बावजुद पनि बालेनले सार्वजनिक क्षेत्र मिचेर बनाएका घर, सार्वजनिक भवन, प्रहरी बिड जस्ता संरचनाहरू हटाउने कार्यलाई निरन्तरता दिँदै आएका छन्। होर्डिङ बोर्ड हटाए। बालेन शाहले मेयर बन्नु अघिसम्म महानगर जताततै होर्डिङ बोर्डमय बनेको थियो। होर्डिङ बोर्डकै कारणले घरको कलाकृति र आकार नै नराम्रो देखिन्थ्यो, तर बालेन आएसँगै कानुन अनुसार होर्डिङ बोर्डको साइज कार्यान्वयनमा सुरुवात गरेर पुराना र भद्दा होर्डिङ बोर्डहरू प्रहरी नै परिचालन गरेर हटाउने काम गरे, जसले गर्दा आज काठमाडौँका घरहरूले आफ्नो स्वरूप पाएका छन् भने महानगरले होर्डिङ बोर्डबाट कर आम्दानी पनि गरिरहेको छ। अव्यवस्थित तार पनि हटाइयो। काठमाडौँ सहरको अर्को समस्याका रूपमा अव्यवस्थित तार थियो, जसले सहरकै सुन्दरतालाई कुरूप बनाउने काम गरिरहेको थियो। लामो समयदेखि चर्चामा रहेको तर कसैले समाधान नगरेको सो समस्यालाई मेयर बालेनले कार्यान्वयनका लागि पहल अगाडि बढाए।
मेयर बालेनको पछिल्लो निर्णयसँगै तारको माध्यमबाट सेवा प्रवाह गर्ने निजी कम्पनीले पनि आफ्नो तार व्यवस्थित गर्ने कामलाई अगाडि बढाए। सो कार्यको थालनी भएसँगै काठमाडौँमा आगलागीको जोखिम पनि न्यून भएर गएको छ। फायर हाइड्रेट जडान। हामीले अरू भिडियोमा पनि यस विषयमा कुरा गरेका छौँ। काठमाडौँ महानगरलाई आगलागीबाट बचाउन मेयर बालेन शाहले अधिकांश स्थानमा फायर हाइड्रेट निर्माण गरेका छन्। बालेनले सो कार्यलाई अभियानकै रूपमा अगाडि बढाएका छन्, जसले गर्दा भविष्यमा आगलागीका घटनाबाट हुन सक्ने क्षतिको जोखिमलाई घटाउन मेयर बालेनले विश्वास लिएका छन्। 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा। मेयर बालेन शाहले 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिँदै आएका छन्। मेयर बालेन शाहले आवश्यक परेको मानिसहरूले उपत्यकाभित्र 24 घण्टा नै 102 मा कल गरेर निशुल्क सेवा लिन सक्ने सुविधा दिँदै आएका छन्। सबै वडामा निशुल्क कानुनी परामर्श। काठमाडौँ महानगरपालिकाका हरेक वडामा जाने हो भने अहिले फरक दृश्य देखिन्छ। हरेक वडा कार्यालयमा निशुल्क कानुनी सेवा लेखिएको बोर्ड वा ब्यानर भेटिन्छ, जहाँ कानुनी पृष्ठभूमिकै व्यक्ति सेवाग्राहीका लागि लिखित वा मौखिक किसिमका कानुनी सेवाका लागि निशुल्क उपस्थित हुन्छन्। यो कार्य मेयर बालेन शाहकै कारण सम्भव भएको हो। बालेनले सुरु गरेको निशुल्क कानुनी सेवा कार्यक्रमबाट एक महिनामै 2800 भन्दा बढी मानिसहरूले सेवा लिएका थिए, जुन अहिले पनि निरन्तर रूपमा जारी छ। भारतीय चलचित्र प्रदर्शनमा रोक। मेयर बालेन शाहले चलचित्र आदिपुरुषमा समावेश जानकी भारतकी छोरी हुन् भन्ने आपत्तिजनक सन्देश नहटाएपछि काठमाडौँभित्र भारतीय चलचित्रको प्रदर्शनी रोक लगाएका थिए। आदिपुरुषमा समावेश भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश हटाउन दिएको अल्टिमेटमलाई सुनवाई नभएपछि मेयर बालेनले भारतीय कुनै पनि चलचित्र काठमाडौँ महानगरमा चल्न नदिने निर्णय गरेका थिए। त्यस पछाडि केही समय पछाडि उक्त भनाइको संवाद भएपछि फिल्महरू चलेका थिए। लामो दूरीका सवारी साधन गोङ्गबु बस पार्कबाट मात्रै छुट्ने, जथाभावी यात्रुहरू चढाएर सडकको सौन्दर्यलाई बिगारेको भन्दै मेयर बालेन शाहले काठमाडौँ महानगरबाट बाहिर लामो माध्यम तथा छोटो दूरीका सञ्चालन हुने यात्रुवाहक सवारी साधन नयाँ बस पार्क गोङ्गबुबाट मात्रै छुट्नुपर्ने व्यवस्था गरे, जसले गर्दा अहिले सडकमा हिँड्दा मानिसहरूले सवारी साधनमा जथाभावी चढेको बिरलै देखिन्छ। गैर कानुनी रूपमा सञ्चालित स्वास्थ्य संस्थामा ताला। कोटेश्वरमा रहेको सयात्री अस्पताल एन्ड वर्थिङ सेन्टर, बौद्ध स्थित चाइनिज पिपुल्स अस्पतालमा मेयर बालेन शाहले गैर कानुनी रूपमा सञ्चालन गरेको भन्दै ताला लगाएका थिए। मेयर बालेन शाहले महानगरभित्र रहेका सबै प्रकृति र तहका अस्पताल देखिने गरी सेवा सुविधा सर्वसाधारणलाई पहुँच व्यवस्थापित गर्न र सुधार नगरेमा सङ्घ प्रदेशका मातहतका अस्पतालमा समेत हस्तक्षेपकारी कानुनी कारवाही गरिने बताएका छन्। लोकप्रियताका लागि नभई कानुनमा भएको व्यवस्था अनुसार स्वास्थ्य सेवा सर्वसाधारणको सेवामा पुर्याउन यो काम गरिएको मेयर बालेन शाह बताउँछन्। महानगरले असहाय विपन्न सहित लक्षित वर्गलाई कुल सङ्ख्याको 10% निशुल्क उपचार गर्नुपर्ने सूचना पनि जारी गरेको छ। सीसीटीभी जडान। सीसीटीभी जडान गर्न नेपाल प्रहरीलाई 6 करोड। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानमा सीसीटीभी जडान र सञ्चालन गर्न नेपाल प्रहरीलाई 6 करोड दिए। सहरको शान्ति, सुरक्षा, अपराध नियन्त्रण, दुर्घटना, फोहोर मैला व्यवस्थापन, फुटपाथ अतिक्रमण, प्रदूषण, सार्वजनिक सम्पत्तिको उपयोग जस्ता सहरी सुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन मेयर बालेन शाहले नेपाल प्रहरीलाई उक्त रकम उपलब्ध गराएका थिए। पार्क निर्माण र वृक्षारोपणका लागि 50 करोड। मेयर बालेन शाहले काठमाडौँ महानगरलाई हरियाली प्रवर्धनका लागि 50 करोड रुपियाँ जारी वर्षका लागि विनियोजित गरेका छ। मेयर शाहले महानगरको पार्क आइल्यान्ड निर्माण, संरक्षण र वृक्षारोपणका लागि 50 करोड रुपियाँ विनियोजन गरेका हुन्। महानगरलाई हरियाली बनाउने लक्ष्यको ज्वलन्त उदाहरणको रूपमा बिजुली बजारमा रहेको आर्क ब्रिज विभिन्न स्थानमा रोपिएका बिरुवाहरूलाई लिन सकिन्छ। 32वटै वडामा एक डाक्टर, नर्स र इन्जिनियर। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाको 32वटै वडामा एमडी, जीपी, डाक्टर, नर्स राखेका छन्। यस्तै मेयर बालेन शाहले 32वटै वडामा वडा क्लिनिक पनि सञ्चालन गर्दै आएका छन्। त्यसबाहेक पनि बालेन महानगरभित्रको बजारमा बिक्री वितरण हुने खाद्यान्न, तरकारी र फलफुलको गुणस्तर परीक्षणका लागि 5 जना फुड टेक्नोलोजी विज्ञ पनि करार सेवामा राख्दै आएका छन्। निजी विद्यालयको शुल्क निर्धारण। मेयर बालेन शाहले जारी वर्षदेखि काठमाडौँ महानगरपालिकाका भित्र रहेका संस्थागत निजी विद्यालयको शुल्क निर्धारण गरेका छन्। महानगरको शिक्षा विभागले निजी विद्यालयलाई क, ख, ग, घ वर्गमा वर्गीकरण गरी वर्ग अनुसार अधिकतम शुल्क लिन पाउने व्यवस्था गरेको हो। काठमाडौँ महानगरमा 81 सामुदायिक र 645 संस्थागत गरी 776 विद्यालय छन्। यी विद्यालयलाई 2,03,971 विद्यार्थी अध्ययनरत छन्। यसमध्ये 1,58,971 संस्थागत विद्यालय, बाँकी सामुदायिक विद्यालयमा अध्ययन गर्छन्। प्लास्टिक झोलाको प्रयोगमा रोक। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र प्लास्टिक झोला प्रयोगमा रोक लगाएका छन्। मेयर बालेनको निर्देशन अनुसार वातावरण व्यवस्थापन विभागले एक सूचना प्रकाशित गर्दै प्लास्टिकजन्य सामग्रीको प्रयोगमा रोक लगाएको थियो। जसअनुसार वातावरणीय प्रदूषण न्यूनीकरण गर्न प्लास्टिक पुष्पगुच्छा, माला तथा 40 माइक्रोन भन्दा पातलो झोलाको बिक्री वितरण, भण्डार ओसार पसार तथा प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। विभागले प्लास्टिकको झोलाको विकल्पमा कागजात तथा कपडाको झोला प्रयोग गर्न सबै प्रकारका उत्पादक, वितरक, विक्रेता तथा सर्वसाधारणलाई सुझाएको समेत थियो।